हेलो भाइ बहिनीहरू, नमस्ते। मेरो शिक्षामा तपाईँ सम्पूर्णलाई फेरि स्वागत छ। आज म तपाईहरूको कक्षा 10 नेपालीको पख्नोस भन्ने निबन्ध लिएर उपस्थित भइसकेको छु र यो निबन्धका निबन्धकार अथवा लेखक हुन् भैरव अर्याल। भैरव अर्याल एक सामाजिक साहित्यका, नेपाली साहित्यका एउटा उत्कृष्ट व्यङ्ग्य शैली छ उनको र त्यो व्यङ्ग्य शैलीमा एकदम उदाएका कुशल निबन्धकारका रूपमा परिचित छन् र पख्नोस भन्ने निबन्ध चाहिँ त्यही सामाजिक यथार्थभित्र नै रहेर विभिन्न व्यङ्ग्यहरू चाहिँ गरिएको छ, हैन। सामाजिक यथार्थमा गरिएको व्यङ्ग्य हो, जहाँ चाहिँ पर्खिने र पर्खाउने जुन शैली छ हाम्रो समाजमा रहेको शैली र त्यो शैलीलाई एकदम कुशलतापूर्वक उनले चाहिँ बखान गरेका छन्, व्यङ्ग्य गरेका छन्। उनले चाहिँ के भन्छन् त भनेदेखि हामीले जतासुकै हैन जाउँ हामीले चाहिँ पर्खिनु पर्नेछ र त्यो पर्खिने चाहिँ हाम्रो एउटा संस्कृतिको रूपमा चाहिँ आइराखेको छ, हैन। कुनै चाहिँ अब हामीले कतै घर बाहिर निस्किँदाखेरि एउटा चाहिँ गाडी कुर्नु पर्ने हो कि हैन, त्यसपछि अब गाडी कुरेर फेरि निस्केर कतै जाँदाखेरि खाना नास्ता खाँदाखेरि पनि त्यो पर्खिनु पर्ने हो कि, कतै हस्पिटलमा जाँदाखेरि अस्पतालको लाइनहरूमा पर्खिनु पर्ने हो कि, अथवा कुनै सरकारी कार्यालयमा जाँदाखेरि कुनै काम कारबाहीको लागि जाँदाखेरि त्यहाँ पर्खिनु पर्ने हो कि भनेर विभिन्न यी पर्खाइका कुराहरू उनले उल्लेख गरेका छन्। र उनी त अझ एउटा व्यङ्ग्यात्मक शैलीमा के पनि भन्छन् त भनेदेखि पर्खनु भनेको यो एउटा सृष्टिले नै दिएको एउटा उपहार हो, त्यसकारणले यो पर्खिने र पर्खाउने चलन चाहिँ यथावत छ भनेर भन्छन्। त्यो कसरी उनी तर्क गर्छन् त भनेदेखि हामी जन्मिँदाखेरि हामी कसरी आयौँ त, फुत्ता आयौँ त, कतै आकाशबाट खस्यौँ, आमाकै पेटबाट भए पनि हामी आमाको पेटमा त हामी 9 महिना बसेका छौँ, हैन। 9-9 महिना हामी चाहिँ आमाको कोखमा रहेर मात्र हामी चाहिँ यस धरतीमा यो सूर्यलाई, यो पृथ्वीलाई हेर्न सकेका हौँ। त्यो सम्भव भएको भनेपछि हाम्रो पर्खाइ गर्ने यो संस्कृति अथवा यो संस्कार भनेको त पर्खिने कुरा त हामीले आमाको पेटभित्र हुँदादेखि नै आएको हो। त्यसकारणले योलाई हामीले नौलो मान्नु नै हुँदैन, त्यसकै निरन्तरता हो भनेका छन् भने अर्कातिर फेरि यो पर्खिने र पर्खाउने कुराले गर्दाखेरि हाम्रो उत्पादकत्व, हामीले गर्ने चाहिँ शक्ति सञ्चयको कुराहरू होला, शक्ति ऊर्जाको कुराहरू होला, हैन, ती कुराहरूमा चाहिँ कमी आइरहेको छ, ह्रास पुगिरहेको छ, जसले गर्दाखेरि नेपाली समाजलाई एउटा व्यक्ति, त्यसपछि परिवार, समाज हुँदै एउटा राष्ट्रको नै सिङ्गो चाहिँ एउटा जुन गति हुन्छ त्यो गति नै चाहिँ पछाडि धकेलिएको छ भनेर चाहिँ यस पाठमा चर्चा गरेका छन् निबन्धकार अथवा व्यङ्ग्यकार भैरव अर्यालले। अब हामी यसको विषयवस्तुतिरै जाउँ है त। ल अब जाउँ यसमा शब्दार्थ। शब्दार्थमा घैया भनेको पानी नलाग्ने खेतबारीमा रोपिने एक किसिमको धान, चाक्सी भनेको पातलो र पहेँलो बोक्रा हुने गुलियो गुलियो स्वाद भएको फलको एक जात, र इष्टसिद्ध भनेको इच्छा गरिएको काम सम्पन्न हुनु, पामर भनेको कातर अथवा अबुझ, जुम्सो भनेको दुब्लो मरनच्यासे वा लोसो, र बढत्व भनेको बढी हुनाको भाव अथवा बडप्पन। ल अब प्रश्नमा जाउँ। पख्नोस निबन्धको विषयवस्तुमाथि प्रकाश पार्नुहोस् भनेको छ है। अब यो पख्नोस भन्ने निबन्धमा चाहिँ निबन्धकार भैरव अर्यालले चाहिँ व्यङ्ग्य पनि गरेका छन् र त्यसमा कतिपय सत्य कुराहरूलाई पनि उजागर गर्न खोजेका छन् है। अब जस्तै अब यो विषयवस्तु चाहिँ के के हुन सक्छ त भने धेरै कुरामा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ हैन। एउटा भनेको चाहिँ हाम्रो नेपाली समाज हैन, एउटा नेपाली समाजको चाहिँ जुन छ एउटा यो भोलीवाद भन्ने त्यसमाथि व्यङ्ग्य गरेका छन्। अर्को भनेको चाहिँ तपाईँको भनौँ न एउटा पर्खिनै पर्ने हैन, एउटा चाहिँ यो ध्रुव सत्य हैन, ध्रुव सत्यलाई पनि गराइरहेका छन्, बताएका छन्। र त्योले गर्दाखेरि चाहिँ यो पर्खिने शैलीले गर्दाखेरि कस्तो असरहरू परेका छन् त, असरहरू है, ती असरहरू चाहिँ एउटा सकारात्मक होला र अर्को चाहिँ नकारात्मक असर होला। यी तीनवटा, यी तपाईँको चाहिँ एउटा, दुईटा, तीनवटा, चारवटा, पाँच, छ, यी पाँच छवटा कुराहरूमा तपाईँ लेख्नुभयो भने यो प्रश्नको उत्तरहरू तपाईँले पूर्ण रूपमा लेखेको हुनुहुनेछ है।
जस्तो अब जाउँ, नेपाली समाजको भोलिवाद भन्ने एउटा तितो यथार्थलाई चाहिँ निबन्धले प्रस्ट्याएको छ। किन भनेर भन्दाखेरि हामी अहिले पछि पर्नुको एउटा कारण नै के हो त भनेदेखि एकछिन पर्खनुहोस्, म भोलि गएर लिएर आइदिन्छु, अथवा होइन एकछिन पर्खनुहोस्, म चाहिँ अहिले एकछिनमा लिएर आइदिन्छु भनेको अहिले गरौँ आजै गरौँ भन्ने खालको त्यो ऊर्जा, त्यो शक्ति होइन र त्यो इच्छा पनि छैन हामीमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पछि परिरहेको छौँ, हाम्रो समाजहरू पछि परिरहेको छ भन्ने खालको एकातिर तर्क छ भने अर्कातिर चाहिँ पर्खनु भनेको तितो यथार्थ पनि हो, एउटा ध्रुव सत्य पनि हो। किनभने हामीले 9 महिनासम्म यदि आमाको कोखमा नपर्खिने हो भने के हामीले यो चाहिँ होइन उज्यालो सूर्यलाई, यस्तो उज्यालो धरतीलाई देख्न सक्थ्यौँ त? भनेपछि हाम्रो सुरुवात नै पर्खाइबाट सुरु भएको छ भने कसरी हामीले जीवनका अनेकन कुराहरूमा पर्खिनै पर्छ होइन। हामी चाहिँ अब कतै जाउँ, ल बैङ्कमा जाउँ, लाइन लाग्नु पर्यो, पर्खनै पर्छ होइन। कतै हामी चाहिँ धारो पँधेरोमा चाहिँ पानी भर्न जाउँ, मान्छेहरू हुन्छन्, पर्खनै पर्ने हुन्छ होइन। जेसुकै गर्दाखेरि पनि हामीले पर्खिराख्नु परेको हुन्छ। कुनै एउटा उडानहरू भरौँ हामी होइन, एउटा हवाई यात्राहरू गरौँ, हामीले चाहिँ टिकट लिएर चाहिँ होइन बोर्डिङ पास नहुन्जेलीसम्म चाहिँ हामी चाहिँ पर्खनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जीवनका विभिन्न आयामहरूमा चाहिँ हामीले पर्खनुपर्छ र यो पर्खिने भनेको नियम हो, नियति हो यो संसारको। किनभने हाम्रो सुरुवात नै पर्खाइबाट भएको छ। आमाको 9 महिने कोखमा हामीले पर्खेपछि बल्ल हामीले यो धरती देख्न पाएका छौँ भने पश्चात नै यो पर्खाइलाई चाहिँ हामीले अन्यथा रूपमा लिनु हुँदैन भनेर अर्को तर्क पनि पेश गरेका छन्। भने यसका असरहरू सकारात्मक पनि छन् र नकारात्मक पनि छन्। सकारात्मक भनेको के हो त भनेदेखि हामी पर्ख्यौँ भने हाम्रो चाहिँ मनस्थिति शिथिल हुन्छ। शिथिल यस अर्थमा चाहिँ फेरि तपाईँको चाहिँ नकारात्मक ढङ्गले होइन कि सोचमग्न हुन्छ, आनन्द हुन्छ, रिल्याक्स्ड हुन्छ। त्यस कारणले हामी धेरै अझ धेरैभन्दा धेरै सृजनशील कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। पर्ख्यौँ भने पर्खेर पर्खनु भनेको समय लिनु हो। समय लिनु भनेको त्यो भनौँ न एउटा चाहिँ सत्यको बाटोमा अथवा एउटा राम्रोतिर, एउटा उत्कृष्ट पर्फेक्सन भन्छ नि होइन, त्यो उत्कृष्टतातिर जानु हो। त्यस कारणले गर्दाखेरि यो पर्खनुले पनि एउटा राम्रो चाहिँ प्रभावहरू पार्छ भन्न सक्नुहुन्छ एकातिर भने अर्कातिर नकारात्मकतालाई चाहिँ त्यसले चाहिँ एउटा ऊर्जाहरू कम गराइदिन्छ। सधैँ पर्खाउने बानीले गर्दाखेरि अहिले हाम्रो नेपाली समाजमा चलिआएको एउटा प्रचलन के छ भने हाम्रा सरकारी कामकाजको बेलामा हामी जाँदाखेरि चाहिँ पुरै दिनै लाग्छ, चाहे त्यो लाइसेन्स बनाउँदा होस्, चाहे त्यो ट्रायलहरू दिँदाखेरि होस् लाइसेन्सको, चाहे त्यो पासपोर्ट बनाउँदा होस्, चाहे अन्य नागरिकता बनाउँदा होस्, जेसुकै बनाउँदा होस्, सरकारी कार्यालयमा हामी धाउँदाखेरि कम्तीमा पनि एक दिन हाम्रो जान्छ भन्ने कुराहरू हाम्रो मानसिकतामा छ। भनेको त्यो पर्खाइ हाम्रा सरकारी कार्यालय के कामकाज पऱ्यो भने हामीलाई झन्झट लाग्छ, किनभने त्यहाँ गएर पर्खिनुपर्छ भन्ने हाम्रो मानसिकता छ। त्यस कारणले त्यसले गर्दाखेरि के हुन्छ त भनेदेखि जो चाहिँ उपभोक्ताहरू हुन्छन् उहाँहरूलाई चाहिँ असर पर्छ, त्यहाँ जानबाट रोकथोकहरू लगाइन्छ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊर्जाहरू हुँदैन भन्ने खालको कुराहरू लेख्नुभयो भने तपाईँको उत्तरहरू पूर्ण हुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। निबन्धमा मानिसका कस्ता कमी कमजोरीहरूप्रति व्यङ्ग्य गरिएको छ भनेको छ है। अब कस्ता कमी कमजोरी भनेको चाहिँ मानिसले जुनसुकै कुराहरूलाई पनि पछाडि नै धकेल्ने होइन, अङ्ग्रेजीमा यसलाई चाहिँ प्रोकास्टिनेसन भन्छ नि होइन, त्यो भनेको चाहिँ भोलिवाद होइन, आज होइन भोलि गरौँला नि त होइन, भोलिवाद होइन, आज होइन भोलि गरौँला, ल भोलि आउनुहोस्, पर्खाउने होइन, अरूलाई चाहिँ पर्खाउने होइन। त्यसपछि मान्छे के छ त भनेदेखि तपाईँको चाहिँ प्रोडक्टिभ छैन होइन, जो भनेको एउटा उत्पादक छैन, उसले चाहिँ उत्पादन गरौँ अहिले नै गरिहालौँ होइन भन्ने खालको त्यो चाहिँ चेतना पनि छैन, त्यो ऊर्जाहरू पनि छैन होइन। त्यो चाहिँ के त भनेदेखि मान्छेको अल्छीपना होइन, अल्छीपना, त्यसले गर्दाखेरि पनि के भइरहेको छ त भनेदेखि यस्तो चाहिँ तपाईँको पख्नोस् भन्ने जस्तो कुराहरू अथवा भोलिवादका कुराहरू चाहिँ आइराखेका छन्। र अरू निबन्धमा मानिसका कस्ता कमी कमजोरीहरूप्रति व्यङ्ग्य गरिएको छ त भनेदेखि यिनै होइन कि एउटा मान्छेले चाहिँ पर्खाइरहेको छ, भोलिवादहरू चाहिँ भनिरहेको छ, अर्को भनेको मान्छेहरू चाहिँ अल्छीपनाहरू भइरहेको छ, यसले गर्दाखेरि मान्छेहरू चाहिँ ऊर्जाशील हुन सकिरहेको छैन होइन, मान्छेहरूको चाहिँ त्यो शक्ति सञ्चितहरू चाहिँ घटिरहेको छ, मान्छेले चाहिँ अहिले गरौँ न भनेर चाहिँ त्यो उत्पादनहरू गरिराख्ने होइन, किनभने मानिस चाहिँ जब ऊर्जाशीलहरू हुँदैन होइन तब उसको उत्पादनहरू घट्छ, उसले गर्ने कामहरू, आज उसले चाहिँ एउटा कलमहरू बनाउँथ्यो भने हैन, त्यो एकदम ऊर्जाशील भयो भने चाहिँ ल म गर्नुपर्छ भन्ने भयो भने चाहिँ उसले 4-5वटा कलमहरू बनाउन सक्छ। भनेपछि त्यो 4-5वटा कलम बनाउनेबाट ऊ चाहिँ झरेर एउटा कलममा आउन सक्छ। त्यो भनेको त के हो त भनेदेखि उसको व्यक्तिगत चाहिँ लाभ मात्र घटेको होइन कि एउटा सामाजिक र देशले पनि एउटा लाभहरू घटाइरहेको हो। यसले गर्दाखेरि एउटा समग्र समाजलाई नै एउटा उँधो गतितिर चाहिँ धकेलिरहेको हुन्छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ मानिसका विभिन्न कमी कमजोरीहरू हैन, जस्तै चाहिँ पर्खाउने, अरूलाई चाहिँ पर्खाउने, आफू चाहिँ अग्रसर नहुने। र अन्त्यमा तपाईहरूले आफ्नो उत्तरहरूलाई कसरी टुङ्ग्याउन सक्नुहुन्छ त भनेदेखि मानिसका विभिन्न कमी कमजोरीहरू जस्तै कुनै पनि कामहरूलाई पन्छाउने हैन, जहिले पनि त्यो कामहरूलाई अहिले नगर्ने कि पन्छाउने, र जोसुकै मान्छे आए पनि ऊबाट पन्छिने र उसलाई पनि चाहिँ कुराउने, पर्खाउने हैन, यस्ता खालका कुराहरूले गर्दाखेरि यस्ता खालका मानिसका कमी कमजोरीहरू छन्। र यी यस्तै मानिसका कमी कमजोरीहरूले गर्दाखेरि एउटा व्यक्ति मात्र नभएर सिङ्गो समाजलाई नै पछाडितिर धकेलिरहेको छ भन्ने खालको कुराहरू लेखेर तपाईँले आफ्नो उत्तरहरूलाई टुङ्ग्याउन सक्नुहुन्छ। र यति गर्नुभयो भने चाहिँ तपाईँको यो प्रश्नमा पूर्ण उत्तरहरू लेखिने सम्भावना धेरै छ है त। ल त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि म अर्को भिडियोमा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरू पढ्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।